अहिले म यो घुर्मीमै छु, घुर्मीको पुलमा। नमस्ते। घुर्मीको यो चाहिँ सोमुखोला पुलमा छु, हेर्नु न। यो धेरै वर्षदेखि यो भयो। अब तपाईँ आउनुभयो, कहिले हामीले पत्रकार, कहिले मैले घर घरमा गएर यो कुरालाई यसो गर भन्नुपर्ने। अहिले पनि यहाँ तिनवटा ढुङ्गा राखेर एउटा गाडी हिँड्ने मात्रै बाटो बनेको छ। यो झन् कमजोर हुँदै गयो यो पुल। के गरी गर्नुहुन्छ? यहाँ हेर्दाखेरि त यो अवस्था त एकदम कमजोर देखिन्छ। के अवस्था छ अहिले भन्नुहोस् त? हिजो हुनुहुन्छ तपाईँ यहाँ? अनि हेर्नुभयो वारीदेखि पारीसम्म त्यो थोत्रे गाडी भए ठाउँदेखि पर सबै हेर्नुभयो तिन ठाउँ। अब यहाँ त हेर्नु त मोटरसाइकल त मान्छे नै, यो चाहिँ तपाईँहरूले जसले लिएको छ जोसुकै मान्छे होस्, हेर्नुहोस् है, काम गर्ने सरकारले तिनीहरूलाई समयमा रकम भुक्तानी गर्ने व्यवस्था गर्नुहोस्। काम गरेको टेन्डर गरेको कति वर्ष हो, कतिमा काम गर्ने भनेको थियो, किन भएन, सबै सहित यो चाहिँ काम पुरा गर्नु पर्यो मलाई यहाँ। कति दिनभित्र सक्नुहुन्छ तपाईँ अन्दाज? तपाईँ आफै आउनु भएको छ, म यहाँ छु अहिले। यो पुलको सबै बाटो कमसेकम यो अहिले मान्छे राम्ररी हिँड्ने, गाडी हिँड्ने बनाउन तपाईँ 10 दिनको सट्टा आज म चाहिँ तपाईँको पुस 24-25 गते यहाँ छु, माघको 15 गतेसम्म सक्नुहुन्छ त यो? ल तपाईँले के गरे हुन्छ, माघको 15 गतेसम्म म फेरि त्यही बेला 16 गते एउटा कार्यक्रममा आउँदैछु, त्यो बेला पुरा गर्नु होला है सर। ल ल ल ल, जसरी हुन्छ काम हुनु पर्यो मलाई। ठेक्का मेरो मान्छे होस् कि तेरो मान्छे होस्, काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी होइन, काम गर्ने मान्छे चाहियो, नगर्ने जोसुकै होस्। कहिलेकाहीँ कान्छारामको नाउँ आउँछ, कहिलेकाहीँ ठुलारामको नाउँ आउँछ, जो भए पनि काम चाहिँ पुरा होस्। ल ल, यो कति अप्ठ्यारो छ, अप्ठ्यारो छ नि, त्यही कुरा गरेको।